सुन्दर रूपले भन्दा सुन्दर मनले जीवन सुन्दर बनाउँछ। यसैले तपाई मन सुन्दर बनाउनुहोस्। गरिब भएर होला आफ्नै दुनियाँमा रम्नु मन लाग्छ, किनकि अनगिन्ती बाउबाटीकोहरूसँग औकातै मिल्दैन।
होइन के हो के छ र भाउपाटीको यो च्याङ्बाको आज भोलि त फोन पनि गर्दैन, अझै बिर्स्यो जस्तो छ हौ लेगालीमा च्याङलाई। मलाई कति सम्झेछ यहाँ गाउँ आएर। आज मैले त के के सामान ल्याएँ के, तरकारी, अन्त नुन, तेल, अन्त लुगा, अनि फलफुल, अन्त जुत्ता नि ल्यायो मेरो लागि नयाँ जुत्ता। अब मैले रक्सी चाहिँ खाँदैन हो, अन्त कहिलेकाहीँ जाँड र छाङ खाने गर्छ। खानुपर्छ, ठिक साँझो खानुपर्छ, मातेर हिँड्नु चाहिँ हुँदैन, ठिकमा खाने है, अन्त ठिकमा बस्नुपर्छ। मातेर अरूलाई नराम्रो भन्ने, धेरै खाएर हिँड्ने चाहिँ गर्नु हुँदैन, ठिकमा कहिलेकाहीँ घरमा बस्दाखेरि खान्छ। कति मिठो हो।
सुन्दर रूपले भन्दा सुन्दर मनले जीवन सुन्दर बनाउँछ। यसैले तपाई मन सुन्दर बनाउनुहोस्, जीवन सुन्दर बन्दै जान्छ।
त्यसले मान्छेको मन भनेको पानी भन्दा नि साङ्लो हुनुपर्छ, दुध भन्दा नि सेतो हुनुपर्छ। मान्छे रूपको जस्तो सुकै होस्, तर मान्छेको मन राम्रो हुनुपर्छ। मान्छे धनको धनी होइन, मनको धनी हुनुपर्छ।
भात खाऊ, फलफुल खाऊ, प्लिज मेरो दिमाग नखाऊ।
तिम्रो यादले रोगी बनायो, अब।